एकचोटि एउटा विवाहको फिक्स भयो, जबकि केटी पक्षले हैन केटा पक्षलाई जुन एउटा कुरा गरियो कि जब जन्ती ल्याउनुहुन्छ, जन्ती ल्याउने क्रममा त्यसमा चाहिँ नि बुढो मान्छेलाई चाहिँ नल्याउनु होला। त्यसपछि केटा पक्षले हैन हुन्छ भनियो र त्यसपछि विवाहको तयारी भयो। त्यही मध्येमा एक बुढा मान्छे हैन, तिनले चाहिँ हैन बिहामा केटाको पक्षबाट म त जानै पर्छ, यो त हुनै सक्दैन, बरु गाडीको डिक्कीमा राखेर हुन्छ, कसरी हुन्छ, मलाई चाहिँ लिएर जानुस् भन्ने किसिमको एउटा कुरा गरियो। त्यसपछि तिनी बुढा मान्दै नमानेपछि केटा पक्षले ठिकै छ, अब गाडीमा लिएर जाने भने उहाँ जाँदाखेरि विवाह रद्द हुन सक्छ, त्यसपछि ती बुढा मान्छेलाई बरु डिक्कीमा हालौँ भन्ने सबैको सल्लाह भयो। ती अटेरी बुढा विवाहमा जान राजी भयो। त्यसपछि लगभग लगभग केटी पक्षको घर नजिकै पुग्न लाग्दाखेरि केटी पक्षबाट के फेरि प्रश्न उठाइयो कि हजुरहरू आउने ठाउँ नजिकै एक नदी छ, त्यो नदीमा यदि दुध बगाउन सक्नुहुन्छ भनेदेखि हैन आउनु होला, नभए दुध बगाउन सक्नुहुन्न भनेपछि यो विवाह चाहिँ क्यान्सल हुन्छ भन्ने किसिमबाट कुरा गरियो। त्यसपछि उनीहरू केटीको हैन घर पुगे र त्यो असम्भव हुने जस्तो कुरा मानेर केटा पक्षबाट ठिकै छ, यो त हामीबाट सम्भव छैन भनिदिए र फर्किने क्रममा विवाहमा गएका जुन एउटा बुढा जुन डिक्कीमा राखिएको थियो नि, ती व्यक्तिलाई जन्ती पक्षले अब यसै त विवाह क्यान्सल भयो, निकालौँ भनेर डिक्की खोलियो। त्यसपछि ती बुढाले भने कि किन यति छिटै फर्किन लाग्यो जन्ती भनेर भन्दाखेरि हैन केटा पक्षका हैन बुवाले भन्नुभयो कि यो हामी आउने बाटोमा लगभग नजिकै आइपुग्दाखेरि चाहिँ एक नदी छ, त्यसमा पानीको सट्टा दुध बगाउन सक्नुभयो भने यसै केटीलाई लिएर जान सक्नुहुन्छ, नभए विवाह रद्द भनेका छन्, यसैले हामी त अब यो गर्न सक्दैनौँ भनेर फिर्ता जान लागेको। त्यसैले अब तपाईँलाई नि डिक्कीमा राखेर काम छैन, अब विवाह रद्द हुने भयो भनेर डिक्की खोलियो भन्ने भनियो। त्यसपछि ती बुढा व्यक्ति हाँसे हैन। त्यसपछि उनले भने कि ठिकै छ, सामान्य कुरो हो नि त, उनीहरूलाई पानी हैन खाली गर्न लाउनुहोस्, दुधको व्यवस्था भयो भन्दै र फोन गर्नुहोस् भनेर हैन लागे। त्यसपछि केटाको बुवाले हैन केटी पक्षका हैन बुवालाई फोन गरे, ल हजुर पानी खाली गर्नुहोस्, हामी दुधको हैन जुगाड गऱ्यौँ भनेर भन्दाखेरि केटीको बुवाले पक्कै पनि त्यहाँ कुनै बुढा आएको हुनुपर्छ भनेर अन्दाज लगाएका थिए कि हैन। भन्न खोजेको कुरो हैन, सामान्यतया कुनै बुढाबुढी कुनै गुरु मान्छेका कुराहरू यस्ता हुन्छन् कि जसले हैन मानिसमा आत्मविश्वासको पन बढ्दै जान्छ के हैन। त्यसैले आजबाट हरेक किसिमका समस्याहरू यदि आउँदैछन् भने त्यसलाई आफूबाट यदि निस्किन्न भने कुनै बुढा व्यक्ति जान्ने बुझ्ने या गुरुसँग चाहिँ पक्कै पनि हैन सल्लाह गर्नुहोस्। तपाईँलाई हरेक किसिमका समस्याहरू बिस्तारै राम्रो राम्रो हुँदै जानेछ कि हैन। कहिल्यै पनि आफूले हैन कुनै व्यक्तिसँग सल्लाह लिँदैमा हैन, घाटा चाहिँ हुँदैन है त।